नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा वाइसिएल नेपालका सचिव अरुण घिसिङका दृष्टिकोण बुझ्दैछौँ। वाइसिएल नेपाल, यसको माओ पार्टी, तत्कालीन माओवादी केन्द्र र अहिलेको Nepal Communist Party. Nepal Communist Party अहिले सरकारमा छ, तर सरकारमा नेपाल कम्युनिस्ट पार्टी रहिरहँदा जनताको अपेक्षा अनुसारका काम गर्न नसकेको भनेर आलोचना भइरहेको छ। यता नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले भने प्रमुख प्रतिपक्षी दल लगायतले गरेको आलोचना झैँ यो सरकारले केही नगरेको भने होइन र सरकारले गरिरहेको छ र सरकारले देखिने गरी उपलब्धिमूलक कामहरू गर्छ भनेर दावी गरिरहेका छन्। हामी आजको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दल, यसको युवा दस्ता वाइसिएल नेपाल, यसलाई चाहिँ कस्तो लाग्छ अहिलेको सरकारका काम कारबाही अनि आफ्नो माओ पार्टीका गतिविधिप्रति वाइसिएल नेपाल कतिको सन्तुष्ट छ? हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर आजका हाम्रो अतिथि वाइसिएल नेपालका सचिव अरुण घिसिङसँग कुराकानी गर्दैछौँ। स्वागत छ हामीलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
कुराकानी नेकपा जो सत्तारूढ दल अहिले सरकारको नेतृत्व गरिरहेको छ, सरकारकै काम कारबाहीका सन्दर्भबाटै कुराकानी सुरु गरौँ। वाइसिएल नेपाललाई चाहिँ अहिलेको सरकारको गति कस्तो लागिरहेछ? यो ठिक छ या छैन? के भन्छ वाइसिएल नेपाल?
अब वाइसिएल नेपालले अब अर्का अहिलेको सरकारको गतिविधिलाई हेर्ने सवालमा हामीले हेरिरहँदा के पाउँछौँ भने अब पूर्ण हामी सन्तुष्ट हुने त अब छैनौँ। तापनि अब सरकारको अब निर्माणपछि अहिले लगभग 9-10 महिना कति भयो रनिङको क्रममा छौँ। यो बिचमा गरेको काम कारबाहीहरू जो जनताले अपेक्षा गरे अनुसार जो जसरी चाहिँ अब छलाङ मार्नु पर्थ्यो त्यो खालको चाहिँ अब भएको छैन भन्ने कुरा हामीले बुझिरहेका छौँ। यसलाई अब समीक्षा गर्दै सुधार्दै लानुपर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ।
तपाईँहरूले चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको थियो जुन अहिले 9-10 महिनाको यो अवधिमा सरकारले के गर्ला भन्ने लागेको थियो? मैले यस अर्थमा 9-10 महिनाको अवधिलाई जोड दिएँ कि योभन्दा अगाडिका प्राय सरकारहरू यही 9-10 महिनाको अवधिकै हुन्थे प्राय चाहिँ।
अब योभन्दा पहिलेको जति पनि सरकारहरू बनेको थियो त्यो सरकारहरू अस्थिर थियो। जुन यो अहिले सरकार बनेको छ यो चाहिँ अब बहुमत प्राप्त सरकार जो जनताको म्यान्डेट अनुरूप निर्माण भएको सरकार छ। यो सरकार निर्माण भएपछि जनताले स्वाभाविक रूपमा धेरै अपेक्षा गर्नु थियो र जनताले जुन खालको अपेक्षा गरिरहँदा जुन यो 9-10 महिनाको यो रनिङ पिरियडमा जो सरकारले त्यो खालको जनताले अपेक्षा गरेको जस्तो छलाङ मार्ने खालको चाहिँ गतिविधि त्यो खालको जनताले महसुस गर्ने अनुभूति गर्ने खालको त्यो खालको चाहिँ पाइरहेको छैन। तापनि हामी के चाहिँ हामी चाहन्छौँ र के चाहिँ भन्न सक्छौँ भने सरकारले जति पनि अहिले गर्ने जुन खालको क्रियाकलापहरू छ यो चाहिँ जनताकै सवालमा चाहिँ केन्द्रित रहेर भइरहेको छ। हामी पूर्णतः सन्तुष्ट छैन, मैले अघि पनि भनिसकेँ। तापनि एउटा जुन ढङ्गले सरकारले जुन काम कारबाहीहरू गरिरहेको छ यसलाई हामीले सन्तुष्ट नहुँदा पनि हामी यसलाई सुधार्दै समीक्षा गर्दै लानुपर्छ भन्ने कुरा हो।
एकैछिन यसरी हेरौँ, जस्तो मानिलिउँ अहिले तपाईँको जुन माओ पार्टी नेकपा हो, यो चाहिँ प्रमुख प्रतिपक्षी दल थियो अरे है, अनि वाइसिएल नेपाल जसले अर्को दलको जुन त्यो सरकार हो त्यो सरकारका गतिविधि यी यस्तै छन् र यसलाई हेरिरहेको थियो। यो अवस्थामा वाइसिएल नेपालका गतिविधि चाहिँ के हुन्थ्यो भन्नुहोस् त?
अब हामी प्रतिपक्षमा यदि भएको भए अब यो तपाईँको चाहिँ अब हामीले अहिले परिकल्पना गर्ने कुरा त भएन होइन।
सडकमै उत्रिनुहुन्थ्यो होला है?
त्यो त्यस बेला सरकारले अब जुन सरकारको काम कारबाहीको सन्दर्भसँग जोडिने चिज भएको हुँदा अब हामीले ठ्याक्कै यही हुन्थ्यो भन्ने कुरा सरकारको यदि यस्तै भएको भए सायद युवा दस्ताले चाहिँ सरकारकै चाहिँ मातहतमा रहँदाखेरि पनि सरकार एउटा चाहिँ सत्तारूढ दलसँगै रहँदाखेरि पनि हामीले अब हामी पूर्ण रूपमा सन्तुष्ट त छैनौँ नै।
सरकारको गति यस्तै भएको थियो अरे होइन? वाइसिएललाई सह्य त हुँदैन थियो होला।
हामीले जनताले जुन खालको अपेक्षा गरेको थियो, जनताले जुन खालको अनुभूति गर्नुपर्ने जुन खालको चाहिँ सरकारको काम कारबाही थियो त्यो नहुँदा हामीले हाम्रो तर्फबाट हामीले अब होला जनताले हेर्ने क्रममा वाइसिएल अब जो चाहिँ युवा दस्ता चाहिँ अब सडकमा उत्रिन भन्ने कुरा चाहिँ अब महसुस गर्ने कुरो होला। तर हामीले हाम्रो पार्टबाट जो चाहिँ युवा दस्ताले हाम्रो पार्टबाट जो हामी सत्तारूढ दलको चाहिँ युवा दस्ता भएको नाताले हामीले हाम्रो तर्फबाट विभिन्न कोणबाट हामीले सरकारको काम कारबाहीको सन्दर्भमा सँग हामीले समीक्षा गर्न चाहिँ हामीले जुन खालको हामीले दबाब दिइरहेका छौँ र हामी यदि प्रतिपक्षमै भइरहेको भए सायद योभन्दा अलिक बढी हुन सक्थ्यो होला।
तपाईँहरू सडकमै देखिनुहुन्थ्यो होला होइन?
यो
ताकि अहिलेको सरकारको गतिविधि हेर्दाखेरि तपाईँहरू त्यही सत्तारूढ दलकै एउटा युवा दस्ता भएका कारणले चाहिँ सडकमा नै नारा लगाएर जान सक्ने अवस्थामा हुनुहुन्न, तर भित्रभित्रै चाहिँ मुरमुरिरहनु भयो होला है।
अब त्यो परिस्थिति नजन्मिन भन्न पनि सकिँदैन। जो चाहिँ अब यो अहिले जुन खालको चाहिँ अब सरकार छ, यो सरकारले जुन अहिलेसम्म गरेको जुन खालको कामको रेसियोहरू हेर्दाखेरि जसरी मैले अघि नै भने एउटा छलाङ हान्नु पर्थ्यो जो जनताले परिकल्पना गरेको थियो कि यो चाहिँ बहुमतीय सरकार हो, एउटा बहुमत प्राप्त सरकार हो, यो चाहिँ जनताले पुनर्मूल्य म्यान्डेट दिएको छ। यो म्यान्डेट पाएको सरकारले चाहिँ सायद जनताले जुन खालको चाहिँ अनुभूति गर्नुपर्ने हरेक चिज छ त्यो चिजलाई चाहिँ अब जुन ढङ्गले अनुभूति गर्न पाउनु पर्थ्यो त्यो खालको नभएको हुँदा सायद भोलि यो अवस्था रहिरह्यो भने सायद अब भोलि युवा दस्ताले पहल कदमीको सवालमा सन्दर्भसँग चाहिँ अलिक बढी केन्द्रित हुन सक्छ भन्ने कुरा हो। यो भोलिको दिनमा आज हामीले अहिलेसम्म हामीले चाहिँ हेरिरहँदा जो काम कारबाही जो अब सरकारको जुन खालको काम कारबाही छ त्यो काम कारबाहीमा पूर्ण हामी सन्तुष्ट चाहिँ छैनौँ नै।
अहिले प्रमुख प्रतिपक्षी दलले जसरी सरकारको आलोचना गरिरहेको छ, हुन त तपाईँहरूकै दलका माथिल्लो तहमा रहेका नेताहरू नै सन्तुष्ट हुनुहुन्न सरकारप्रति। प्रमुख प्रतिपक्षी दलको आलोचनालाई चाहिँ के भन्नुहुन्छ? यो आलोचनाका लागि आलोचना भएको छ या साँच्चै आलोचना गर्ने तहमै छ सरकार त के गरोस् प्रमुख प्रतिपक्षीले भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, हामीले होइन जस्तो चाहिँ अब कतिपय सन्दर्भमा के देखिन्छ भने अब प्रतिपक्षको चाहिँ आलोचना गर्नु चाहिँ धर्म पनि हो कि भन्छन् होइन। किनकि तपाईँ चाहिँ जति राम्रो काम गर्दा पनि प्रतिपक्षले चाहिँ यो आलोचना गर्नुभन्दा बाहेक चाहिँ चिजहरू चाहिँ गरेको पाइँदैन। त हामी चाहिँ के आह्वान गर्छौँ भने प्रतिपक्षमा बस्दैमा तपाईँ आलोचना गर्नुपर्छ भने छैन। सरकारलाई साथ सहयोग दिन सक्यो भने सरकारलाई अझ अझ तपाईँको चाहिँ राम्रो गर्न सकिन्छ। प्रतिपक्षको भूमिका त्यो खालको चाहिँ भयो भने सहकार्य सहमतितिर चाहिँ केन्द्रित रह्यो भने अझ तपाईँको चाहिँ हामीले प्रतिपक्ष भए पनि उता जनताको पक्षमा जनताको निम्ति चाहिँ ऊ चाहिँ लडेको हुँदा जनताको निम्ति उसले सोचेको हुँदा सरकारलाई सही ढङ्गले चाहिँ काम कारबाहीतिर डोर्याउन सकिन्छ भन्ने कुरो हो। तपाईँको अहिलेसम्म हेरिरहँदा जति पनि योभन्दा अगाडि बनेको सरकारमा चाहिँ प्रतिपक्ष बस्नेहरू होस् र अहिलेको सरकारको चाहिँ सवालमा हेर्दाखेरि पनि प्रतिपक्षले जहिले पनि एउटा चाहिँ प्रतिपक्षले चाहिँ एउटा चाहिँ विरोध गर्ने भन्दा सिवाय चाहिँ हामीले नेपालको कन्टेक्समा त्यो खालको देखिरहेको छैन।
अहिले वाइसिएल नेपालकै भूमिकाप्रति चाहिँ तपाईँ एकजना पदाधिकारी सचिव हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नै भूमिकाप्रति?
अब अहिले त हामी
किनकि जस्तो म एकैछिनालाई रोकेँ, जस्तो वाइसिएल नेपाल भन्ने बित्तिकै कुनै बेला जो केही हत्याराहरू, बलात्कारीहरू, भ्रष्टाचारीहरूको मुटु नै काम्ने गरी वाइसिएल नेपालले काम गर्थ्यो भनेर भन्थे मान्छेहरू, होइन? अहिले खास वाइसिएल नेपाल देशमा छ कि छैन भने जस्तो पनि भइरहेछ भनेर भन्छन्। त्यो भएर पनि आफ्नै भूमिकाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिले अब युवा दस्ता जो चाहिँ अब सशक्त चाहिँ पार्टी जो माओ पार्टीको तपाईँको युवा दस्ता जो हिजो 10 वर्षे जनयुद्धको नेतृत्व गर्ने माओ पार्टीको चाहिँ युवा दस्ता वाइसिएल, जो वाइसिएल चाहिँ हिजो सेना भएको थियो, सेना पछाडि तपाईँको चाहिँ पछाडि फेरि शान्ति प्रक्रिया पछाडि चाहिँ वाइसिएल निर्माण भयो। अनि यो भइरहँदा यो देखिरहँदा युद्धकालको जुन खालको चाहिँ युद्धको जुन खालको छाप छ नि, युद्धको जुन खालको चाहिँ हस्तक्षेपको जुन चाहिँ उसको मनोविज्ञान छ नि, त्यो मनोविज्ञानले गर्दा पनि तपाईँको एक खालको चाहिँ तपाईँको त्यो खालको चाहिँ व्यक्तिहरूलाई प्रभाव नपरेको भन्ने होइन होइन। हामीले फेरि त्यो हिजोको दिनलाई हामीले हेरिरहँदा फेरि अहिले त्यो परिस्थिति आयो भने फेरि त्यो गलत हुनसक्छ, फेरि त्यो सही त नहुन सक्छ नि समग्र जनतालाई त। अनि हामीले सरसर्ती हेर्दा जुन खालको युवाले जुन खालको भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका हामीले पनि अब सायद अब जुन हिजोको जुन खालको चाहिँ पिरियडमा जुन खालको भूमिकाहरू निर्वाह भएको थियो त्यो भूमिका अहिले हामीसँग पनि अब अलिक कमी चाहिँ भएको भन्ने कुरा हामीले पनि महसुस गरेका छौँ। म आफैले हेर्दाखेरि पनि म आफ्नो पनि त्यो खालको भूमिका चाहिँ हामीले कमै महसुस गर्छौँ। अब युवा समग्र युवा दस्ताले अब अहिले तपाईँको चाहिँ यो हिजो चाहिँ पूर्णकालीन कार्यकर्ता अहिले जस्तो होइन, हिजो टोटल्ली पूर्णकालीन कार्यकर्ता हुन्थ्यो। हिजो तपाईँको चाहिँ भूमिगत पिरियडमा तपाईँ समग्र चाहिँ सबै छोडेर नै तपाईँको चाहिँ उता चाहिँ पार्टीप्रति चाहिँ केन्द्रीय हुन्थ्यो।
त्यो ढङ्गले भूमिका अलिकति बढी भयो भने अहिले त्यो खालको छैन। अहिले चाहिँ तपाईँको सबै मान्छेले राजनीति गर्ने मान्छेहरू तपाईँको चाहिँ अलिअलि भन्ने नै देखियो त्यहाँ चाहिँ अलिकति पार्टीले अलिकति चाहिँ व्यक्तिगत चाहिँ आफ्नो चाहिँ जीवनशैली यी सबै हुँदा हिजो जसरी भएको थियो, तपाईँ हिजो जसरी चाहिँ अब जुन खालको भूमिका निर्वाह गरेको थियो अहिले त्यो खालको चाहिँ अब छैन नै, त्यो सम्भावना पनि छैन, हुन सक्छ भन्ने छैन त्यस्तो।
किन त्यस्तो भयो?
जस्तो अब मैले अघि नै प्रश्न गरेँ, हिजो तपाईँको पूर्ण रूपमा चाहिँ पूर्णकालीन कार्यकर्ता भएर तपाईँको चाहिँ पार्टी र देशप्रति चाहिँ वफादार भएर लागेको थियो भने अहिले त्यो अवस्था छैन।
पूर्णकालीन हिजो आज
अहिले त्यो खालको चाहिँ परिस्थिति छैन। अब तपाईँको रोजीरोटीको विषयतिर केन्द्रित हुनुपर्ने, अब यो थुप्रो चिज गाँचेको छ नि त। हिजो तपाईँको हिजो चाहिँ सबै तपाईँको चाहिँ कि गर कि मर भन्ने चाहिँतिर चाहिँ केन्द्रित थियो भने अहिले त्यो खालको स्थिति छैन। त्यो भएर भूमिका अलिकति चाहिँ तपाईँको फितलो चाहिँ जस्तो चाहिँ देखिन्छ।
जस्तो हिजोको जस्तो वाइसिएल हुन्थ्यो भनेदेखि निर्मला पन्तका जो बलात्कारी जो हत्यारा जो हुन् आजसम्म सायद कोही न कोही अगाडि खडा गरेर एक खालको कारवाही नै गरिसक्थ्यो होला होइन। तर आफ्नै पार्टी अहिले सरकारमा छ, तैपनि सरकारले त केही गर्न सकेन नै। वाइसिएलले पनि जुन खालको दबाब जे जे दिनु पर्थ्यो, जे गर्नु पर्थ्यो, त्यो पनि कता निदाए जस्तो, कता सुस्ताए जस्तो। यहाँले भने जस्तै उति बेला पूर्णकालीन जुन सदस्यहरूको सङ्ख्या धेरै थियो, अहिले खास छैन होइन। यो सम्झिँदा कस्तो लाग्छ भन्नुहोस् त?
अब जस्तो अहिले देशमा थुप्रै खालको तपाईँको विदण्डहरू हामीले देख्छौँ, अब दिन दहाडै अब दिनदिनै त्यो खालको थुप्रै तपाईँको चाहिँ त्यस्तो विदण्डहरू हामी देख्छौँ। अब हिजो जुन खालको चाहिँ परिस्थिति थियो त्यो परिस्थितिमा तपाईँको चाहिँ कम्तीमा तपाईँको मान्छेहरू एउटा सचेत हुन्थ्यो क्या। अब अहिले तपाईँको अहिले सरस्वती हेरिरहँदा त्यो खालको अवस्था छैन। अहिले झन् दिन दिनै तपाईँको चाहिँ बिग्रदो स्थितिहरू देखा परेछ, जताततै बलात्कार, हत्या, हिंसा सबै खालको देखिन्छ। यो बेला तपाईँको चाहिँ युवाहरूले जुन तपाईँले जसरी प्रश्न गर्नुभयो, युवाहरूले त्यो खालको चाहिँ भूमिका निर्वाह गर्न सकेको भए अथवा सरकारलाई जसो सरकारले हामीले सरकारले काम कारवाही चाहिँ गर्न सकेको छैन भन्नेतिर हामी चाहिँ भनिरहँदा सरकारलाई युवा दस्ताले त्यो खालको चाहिँ भूमिका निर्वाह गर्न सकेको भए सायद अब निर्मलाको हत्यारा लगायतको चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ यति धेरै लामो समय भइसक्यो यो अवस्थामा जुन खालको चाहिँ राज्यले गर्न सकेको छैन, अब हामी युवा जस्तो हामी सन्तुष्ट त छैनौँ, अब अरू त सन्तुष्ट हुने कुरै भएन झन् होइन। यो हेरिरहँदा जुन खालको हिजोको परिस्थिति अलिकति चाहिँ अगाडि बढेको भए सायद अब तपाईँले भन्नुभएको जस्तै त्यो खालको हत्यारा चाहिँ कतै कहीँ कतै नभए कतैबाट चाहिँ समातिन्थ्यो होला सायद होइन, त्यो हुन सक्थ्यो। र त्यो चिज चाहिँ भएको छैन, हामीले महसुस गरेका छौँ होइन। अब हामी देखिरहेका छौँ, हामी हेरिरहेका छौँ। अब नेपालको चाहिँ पुलिस प्रशासन विश्वमा हेर्दाखेरि चाहिँ यो अनुसन्धानको रूपमा चाहिँ निकै नै अगाडि छ भन्ने चाहिँ हामी सुन्छौँ, तर यो घटना हामीले हेरिन त त्यो खालको हामीले पाएनौँ।
तपाईँको मुखबाट सुनाउन, जस्तो वाइसिएल नेपाल यति बेला चाहिँ के गरिरहेछ,
वाइसिएल नेपाल अहिले अब तपाईँले अघि जे भन्नुभयो वाइसिएल छ या छैन भन्नेतिर चाहिँ सबैले हामी कतिजना हामी वाइसिएलको भन्यो भने अहिले पनि वाइसिएल छ र भन्ने कुरा जनताले भनिरहेको अवस्था छ। यो किन भयो भने तपाईँ युवा जब जुन बेला वाइसिएललाई चाहिँ स्थगन गर्यो, वाइसिएललाई एउटा चाहिँ विघटन त नभनौँ, वाइसिएललाई बिचमा जो वाइसिएलको जुन खालको चाहिँ केही खालको चाहिँ गलत चाहिँ परिस्थिति बनेपछि पछाडि चाहिँ वाइसिएल चाहिँ ठप्प जस्तो स्थिति भयो। पछाडि फेरि चाहिँ वाइसिएललाई अलि चाहिँ तपाईँ सक्रिय रूपमा चाहिँ हुँदै आउने क्रममा पनि हिजोको अवस्था थियो, हिजो जुन युद्धकाल पछाडिको चाहिँ बनेको वाइसिएलको जुन खालको चाहिँ परिस्थिति थियो र त्योभन्दा पछाडिको जुन अब वाइसिएलको जुन वाइसिएलले गरेको चाहिँ केही चाहिँ गलत चिजहरू, वाइसिएलको चाहिँ केही व्यक्तिले गरेको चिजलाई चाहिँ एउटा चाहिँ संस्थागत रूपमा चाहिँ जोडेर जुन खालको चाहिँ समस्याहरू पैदा भएको थियो र त्योभन्दा पछाडि जुन वाइसिएलको जुन क्रियाकलापहरू जो अहिले आउँदा त झन् अब तपाईँ दुईवटा माओ पार्टीको चाहिँ एकता भए पछाडि त यो अलिकति दुइटै अब यो युवा दस्ताको चाहिँ हामीले भनिरहँदाखेरि अब यो युवा दस्ता नै हामी सक्रिय छैन भन्ने कुरा नै हो, किन सक्रिय देख्दैनौँ, किनभने दुइटै मर्ज भइसकेको छैन, एकता भइसकेको छैन। त्यो एकताको क्रममा छलफलको क्रममा हामी छौँ। त्यो हिसाबले गर्दा पनि अब वाइसिएल र युवा सङ्घ जो जब तात्कालीन अब एमाले निकटका चाहिँ जनमरी सङ्गठन जो युवा सङ्घ र चाहिँ माओवादीको चाहिँ यो वाइसिएल यो बिचको जुन अब एकता नभइसकेको अवस्थामा हामीले हेर्दा अलिक सुस्ता जस्तै अब देख्छौँ।
हामी छौँ है भनेर त्यो देखाउनका लागि पनि केही गर्न सकिएन है।
होइन, केही गर्न सकेन भन्ने कुरा त होइन, हामीले हाम्रो पार्टबाट गरेका छौँ।
जस्तो तपाईँहरू वाइसिएल हामी छौँ है भनेर देखाउनका लागि तपाईँहरूसँग के छ?
तर यहाँ कस्तो कस्तो देख्यो भने, तर कस्तो चाहिँ देख्यो भने तपाईँको जनताले चाहिँ अब सरस्वती हेर्दाखेरि अब तपाईँको चाहिँ हिजो युद्धको भयावह अवस्था थियो, भयावह अवस्थामा जुन खालको चाहिँ अब हस्तक्षेप जुन अब भएको थियो त्यो हेर्थेँ तपाईँको जताततै तपाईँको चाहिँ जसो चाहिँ न्युज पेपरहरूको चाहिँ हेडलाइनतिर पनि तपाईँको त्यो खालको चाहिँ दबदबा बनेको थियो। त्यसले गर्दा चाहिँ वाइसिएल अब एकदम सशक्त छ भन्ने कुरा बुझिन्थ्यो। केही गर्न नपाउँदै पनि अब एक खालको चाहिँ प्रोपोगान्डा जस्तै हुन्थ्यो। त्यसले गर्दा यो चाहिँ वाइसिएल एकदम तपाईँ चाहिँ एकदम सक्रिय छ भन्ने देखिन्थ्यो। र अहिले के छ भने अहिले चाहिँ तपाईँको वाइसिएलले कामै गरे पनि, वाइसिएलले राम्रै काम गर्दाखेरि पनि अब जस्तो चाहिँ त्यो खालको, किनभने हिजो जुन खालको हस्तक्षेप थियो त्यो खालको हस्तक्षेप त अहिले छैन। एउटा शान्ति प्रक्रिया आएपछि एउटा चाहिँ शान्तिपूर्ण राजनीतिमा अवतरण भइसकेपछिको अवस्थामा त त्यो खालको स्थिति बनेन नि। नबनेपछि वाइसिएलले जति पनि राम्रो कामहरू गर्दाखेरि पनि वाइसिएलको बारेमा चाहिँ त्यो खालको व्याख्या जो चाहिँ अब मिडिया सेक्टरको चाहिँ साथीहरूले पनि त्यो खालको व्याख्या गरेको हामीले पाएनौँ।
कामै गरेको छैन होला, अनि कहाँबाट
होइन, हामीले गर्दा पनि पाएनौँ होइन।
के काम भएको छ? जस्तो
जस्तो हामीले हल्ला गर्दैनौँ, हामीले जति पनि हामीले काम गरेको छौँ, जस्तो हामीले काम गऱ्यौँ, हामीले काम गर्दाखेरि पनि हामीले चाहिँ कहिले पनि त्यो खालको हल्ला गरेनौँ। अब हल्ला गऱ्यो भने मात्रै थाहा पाउँ चाहिँ सबै मान्छेले चाहिँ ए हो रहेछ अथवा यहाँ चाहिँ रहेछ भन्ने कुरो थाहा पायो कि थाहा हुँदो रहेछ। तर हामीले हल्ला नगरिकन हामीले धेरै काम त गरेका छौँ नि। हामीले जस्तो मैले अघिल्लो तपाईँसँग चाहिँ अन्तर्वार्ता पनि मैले भनेको थिएँ, वाइसिएल विविध ठाउँमा जस्तो चाहिँ होला तपाईँको चाहिँ हिजो जस्तो हामीले तस्कर समाउन गएन होला, हिजो जस्तो भ्रष्टाचार समाउन गएन होला, तर जनताको दुःख सुखसँग जो चाहिँ हामीले युवा दस्ताले गर्नुपर्ने, युवा संस्था चाहिँ जोडिनुपर्ने चाहिँ चिजहरूमा जस्तो चाहिँ तराईको चाहिँ शीतलहरमा हामी जोड्यौँ, जस्तो चाहिँ बाढी पहिरो हुँदाखेरि हामी जोड्यौँ, यी सबै जोड्दाखेरि पनि कहिले पनि वाइसिएलले चाहिँ राम्रो काम गर्यो भने आएन कि, आउँदै आएन। यो चाहिँ अब हाम्रो कारणमा होइन नि, हामीले त राम्रै गर्दा पनि त्यो खालको आएन, किनभने त्यो खालको दबदबा भएन। जुन युद्धको जुन खालको पिरियड थियो, युद्धभन्दा पछाडि बनेको जुन खालको युवा दस्ता थियो, त्यो युवा दस्ताले जुन खालको त्यस बेला दङदङ्गी युवाले दङदङ नगर्दा दङदङ्गी त्यो खालको बनाएको थियो। किनभने अब वाइसिएल आयो भनेपछि तपाईँको चाहिँ त्यो एक खालको मान्छेको चाहिँ दिमागमा चाहिँ तपाईँ ह्याङ हुन्थ्यो क्या। त्यसले गर्दा एउटा खालको चाहिँ एउटा खालको ठुलो चाहिँ जुन खालको चाहिँ प्रभाव परेको थियो भने त्योभन्दा पछिल्लो जब विस्तृत शान्ति सम्झौता पछाडिको जुन अब दिनमा जुन वाइसिएल लगायत सबै सम्पूर्ण चाहिँ पार्टी पङ्क्ति नै एउटा खालको चाहिँ शान्तिपूर्ण चाहिँ राजनीतिमा अवतरण भएपछिको जुन खालको अवस्थामा त्यसरी गएन। जो चाहिँ जति चाहिँ काम कारबाही जो जति चाहिँ राम्रो पक्ष राम्रो कामहरूलाई मात्रै चाहिँ जाने क्रममा त्यो खालको चाहिँ व्याख्या गरेको पाएन। त्यसले गर्दा तपाईँको सुस्ताएको हो कि भन्ने सबैले चाहिँ मनाइ बनेको भयो।
यस्तो हुँदो रहेछ हो, अलिकति डङ्ग डुङ्ग गऱ्यो भनेदेखि त्यसको चर्चा परिचर्चा पनि हुने रहेछ, खुरु खुरु काम गर्यो भनेदेखि खास चर्चा नै हुँदो रहेछ, मिडियाले नै त्यस्तो गर्दो रहेछ भन्ने लाग्छ हो कि के हो?
होइन, हामीले त्यही देख्यौँ। जस्तो अहिले तपाईँ हेर्नुहोस्, तपाईँले हेर्नु होला केही तपाईँको चाहिँ त्यस्तो अराजक मान्छेहरूको चाहिँ जो जमात छ त्यही जमातले यो तपाईँको चाहिँ मिडियाले पहिलो चाहिँ तपाईँको चाहिँ पहिले प्रभाव पारिदिन्छ होइन। यो तपाईँ गलत हो कि सही हो भन्ने कुरा त मिडिया सेक्टरले पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई जहाँसम्म। मिडियाले कुन चिजलाई कसरी चाहिँ अगाडि लाने भन्ने कुरा त होइन मिडिया सेक्टरको चाहिँ साथीहरूले पनि बुझ्नुपर्ने हुन्छ। किन तपाईँको चाहिँ धेरै हेऱ्यौँ नि हामीले अराजक जतिले तपाईँको चाहिँ यस्तो कैद गरेको छ, तर राम्रो गर्नेलाई पनि अब कैद त गर्नु पऱ्यो नि। राम्रो चाहिँ गर्ने, राम्रो जुन खालको चाहिँ प्रभाव जस्तो जनता जनपक्षीय काम गर्ने दस्तालाई पनि तपाईँ युवा के अरे यो मिडिया सेक्टरले त बढी चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने कुरो हो। मिडिया सकारात्मक त हुनु पऱ्यो नि होइन। मिडिया जस्तो सरकारमै काम गरेको सन्दर्भ पनि तपाईँको चाहिँ जतिखेर पनि तपाईँको चाहिँ नकारात्मक ढङ्गले मात्रै सोच्न थाल्यो अथवा जनता सबै जब मान्छेहरू चाहिँ सरकारप्रतिको नकारात्मक दृष्टिकोण मात्रै बनाइयो भने त पोजिटिभ कहाँनिर, सकारात्मक चाहिँ कहाँ कहाँ चाहिँ नकारात्मकतिर चाहिँ मात्र केन्द्रित भयो भने।
एकताका जुन वाइसिएलको कत्रो चर्चा थियो त्यो हामीले भनिहाल्यौँ होइन। वाइसिएलकै त्यो खालको चर्चा भइसकेपछि जुन अर्को तपाईँहरू त अहिले एउटै पार्टीभित्र हुनुहुन्छ युवा सङ्घ होइन, ऊ पनि त्यही दौडमा नै झैँ गरी ऊ पनि सामेल भएको थियो। तपाईँहरू एकअर्काका प्रतिस्पर्धी नै हुनुहुन्थ्यो वाइसिएल र युवा सङ्घ। अहिले तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ, एउटै माओ पार्टी छ, दुई फरक फरक त हुनुहुन्छ, अब मिल्ने त्यो दिन पनि तपाईँहरूको आइरह होला आउन त। कुनै बेलाका ती र त्यस्ता प्रतिस्पर्धी दुई युवा दस्ता अहिले एकै ठाउँमा रहेर अब मिल्ने मिल्ने जुन चरण छ तपाईँहरूको त्यहाँ आइपुग्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
अब हिजोको एउटा कालखण्ड थियो, एउटा कालखण्डमा जुन बेला जो माओवादी जनता अब धेरै लामो चाहिँ अब बहस पछाडि माओवादी जनयुद्ध गर्ने जुन खालको निर्णय हुँदै माओवादी जनयुद्ध सुरु, माओवादीले एउटा खालको जनयुद्ध सुरु गर्यो। जनयुद्ध सुरु पछाडिका दिनहरूमा अब माओवादीले युवा दस्ताहरूले अब सेना विभिन्न चाहिँ चरणमा सेना निर्माण गर्दै ठुलो तपाईँ सशक्त चाहिँ अब राज्यको सेना विरुद्धको एउटा सेना निर्माण गरेको जो पार्टी र पछिल्लो दिनमा जो अब तपाईँको पछिल्लो दिनमा शान्ति प्रक्रियामा आएपछि जुन खालको त्यो सेनाबाट जुन वाइसिएल बन्यो, वाइसिएल बनेपछिका दिनहरूमा दुईवटा खालको चिज तपाईँको एकले अर्कालाई निषेध गर्ने ढङ्गले, अब राजनीति भनेको नै त्यस्तो देखियो कि तपाईँको एकले अर्कालाई निषेध गर्नै पर्ने भयो। निषेध गरेन भने तपाईँको चाहिँ उता एउटा चाहिँ लार्जेस्ट पार्टी पनि नहुने भयो, स्थापित पनि नहुने भयो। त्यो ढङ्गले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ युवा दस्ताले नै खेल्ने भयो। युवा दस्ताले खेलेपछि हिजो तपाईँको चाहिँ एमालेहरूले पनि तपाईँको एमालेले पनि अब उसको पनि अब युवा दस्ता पहिले थियो, युवा दस्ता अब विघटन अथवा स्थगन गर्यो, त्योभन्दा पछाडि उनीहरूले चाहिँ पुनर्गठन गर्यो अथवा तपाईँ त्यसलाई पुनर्निर्माण गर्यो। निर्माण गरेपछिको जुन अब युवा सङ्घ नेपाल निर्माण गर्यो, त्यो बिचमा तपाईँको चाहिँ पार्टीको निर्देशनअनुसार व्यक्तिभन्दा पनि पार्टीको सिद्धान्त, पार्टीको विधि प्रक्रिया होइन, उसको चाहिँ उद्देश्यअनुरूप चल्ने कुरो भयो। जुन बेला जसरी जे भयो तपाईँको चाहिँ त्यो विगतका दिनहरू हिजो लडाइँ लड्यो, युवा सङ्घसँग लडाइँ लड्यो, वाइसिएल नेपाल वाइसिएलसँग चाहिँ युवासँग लडाइँ लड्यो होइन, त्यो पार्टीको निर्देशन, पार्टीको जुन अब उद्देश्यअनुरूप र पछिल्लो दिनमा पार्टीकै उद्देश्यअनुरूप चाहिँ दुईवटा पार्टी चाहिँ एकता भएपछि पार्टीको उसको भातृ सङ्गठनहरू, जो भातृ सङ्गठन अथवा हाम्रो नेकपा माओवादीको वाइसिएल त अब सहायक सङ्गठन रूपमा भनिएको छ, सहायक सङ्गठन रूपमै विकास गरेको भने अब त युवा सङ्घ जो जनसङ्गठन रूपमा चाहिँ विकास गरेको छ, यो दुईवटा सङ्गठनले समग्र जनताले एउटा वाम गठबन्धन भई पार्टी एकतासम्म आइपुगेपछि समग्र देशले, समग्र जनताले दुईवटा ठुला कम्युनिस्ट पार्टीलाई एउटा एक ठाउँमा चाहिँ उभिन जुन खालको जनदबाब जे भनौँ एउटा म्यान्डेट दिएको हुँदा समग्र जनताले अनुभूत गर्ने जो पछिल्ला दिनहरूमा एउटा समृद्धि चाहने जुन जनताले समृद्ध कुन एउटा जुन खालको अनुभूति गर्ने ढङ्गले जुन खालको चाहिँ पार्टी दुईवटा पार्टी गठबन्धन हुँदै एकतासम्म आइपुगेपछि त्यो पार्टीको चाहिँ सहायक सङ्गठन जो जनसङ्गठन रूपमा चाहिँ विकास भएको युवा दस्ता एकता भयो भने, एकता गर्न सक्यो भने अझ यो देशलाई नयाँ ढङ्गले चाहिँ एउटा समृद्धको निम्ति जुन युवा पुस्ताले, युवा दस्ताले जुन खालको चाहिँ भूमिका निर्वाह गर्न सकिन्छ भन्ने हो। त्यसैले यो युवा दस्ता हामीले अनुभूत गरिरहँदा दुईवटा युवा दस्ता जो चाहिँ दुईवटा जो पार्टी ठुलो पार्टीहरूको एकता पछाडिको जो अहिलेको जुन युवा दस्ता पनि एकता भयो भने समग्र देशलाई अब हामी व्यक्तिभन्दा पनि देशलाई समृद्धितिर लान सकिन्छ, देशलाई सबल बनाउन सकिन्छ। समग्र युवा दस्तालाई यो दुईवटा युवा दस्ता नै एक भएको खण्डमा समग्र नेपालको युवा दस्ता नै कम्तीमा पनि देश बनाउनेतिर चाहिँ लाग्ने एउटा खालको प्रेरणा मिल्छ भन्ने लाग्छ।
नेकपाभित्रका दुई युवा दस्ता वाइसिएल नेपाल र युवा सङ्घ, त्यो एकताको त्यो प्रक्रिया के भइरहेछ, अगाडि बढाएको छ, के भइरहेको छ यो चाहिँ?
यो करिबन एकता अन्तिम अन्तिम चरणमा पुगेको छ, टुङ्गो लागिसकेको छैन, जस्तो टुङ्गोको अन्तिम अन्तिम चरणतिर पुगेको छ। अब चाँडै नै एकता चाहिँ हुने हामी तर्खरमा छौँ।
अब तपाईँ त त्यो युद्धमा जुन माओवादीले सञ्चालन गरेको जुन युद्ध हो, त्यो युद्धको एकजना सिपाही पनि होइन, त्यति बेला थुप्रै ठाउँका ती विद्रोह भनौँ न होइन, त्यसमा तपाईँ प्रत्यक्ष सहभागी हुनुभयो, बन्दुक नै बोकेर तपाईँ हिँड्नुभयो। त्यति बेला तपाईँहरूले जुन कल्पना गरेको देश थियो नि, कल्पना गरेको जुन एउटा समाज थियो नि, कतिसम्मको चाहिँ बनायौँ भन्ने लाग्छ, कतिसम्मको चाहिँ बन्यो भन्ने लाग्छ? जुन तपाईँहरूको त्यति बेलाको सोच थियो, एउटा पर्सेन्टेजमा भन्नु पर्दा ठ्याक्कै त अब आउँदैन थियो, यद्यपि यति पर्सेन्ट चाहिँ हामीले सफलता पायौँ है भन्ने खालको केही छ?
अब जुन बेला माओवादीले सशस्त्र युद्धको उद्घोष गर्यो, अब समग्र चाहिँ पार्टी पङ्क्ति, अब त्यहाँको युवा दस्ता लगायत समग्र जनता आफै पनि चाहिँ एउटा माओवादी जनयुद्धमा चाहिँ उर्लिएको अवस्था थियो। जुन बेला माओवादीले परिकल्पना गरेको जो नेकपा माओवादीले परिकल्पना गरेको नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने, जनगणतन्त्र नेपाल निर्माण गर्ने, जनसत्ता बनाउने जुन खालको अभिष्ट चाहिँ बोकेर जुन खालको जनयुद्ध सुरु भएको थियो, घटनाक्रमले के पुष्टि गर्यो भने सशस्त्र युद्धको चाहिँ विजय प्राप्त नहुँदै यो सरकारसँग चाहिँ एउटा खालको सहमति हुँदै एउटा शान्तिपूर्ण राजनीतिमा अवतरण भयो। जुन हिजो जुन खालको परिकल्पना गर्थ्यो नयाँ जनवादी गणतन्त्र नेपाल निर्माण गर्ने भनेर जुन खालको परिकल्पना थियो, त्यो खालको परिकल्पना त अब पूर्ण रूपमा जुन खालको माओवादीले सोचेको, जुन एउटा पार्टीले एउटा एक दलले सोचेको जुन खालको चाहिँ उद्देश्य थियो भने जब यो देशमा अरू पनि पार्टी थियो, देशमा राजा थियो होइन, एउटा संसदवादी दल थियो, त्यसपछि विद्रोही माओवादी थियो, यो त एउटा त्रिकोणात्मक अवस्था थियो। त्यो अवस्था तिनवटा अवस्थाको एउटा चाहिँ सहमति र सहकार्यबाट बनेको जुन बनेपछिको जुन नेपाल जो हामीले परिकल्पना गरे जस्तो त जो चाहिँ माओवादीले जुन खालको चाहिँ उसको उद्देश्यमा जस्तो त अब त्यो खालको त भएको छैन। तापनि के देखिन्छ भने नेपालमा कम्तीमा पुरानो सत्ता जो 250 वर्षभन्दा अगाडिको पुरानो शासन व्यवस्था अन्त्य भएको छ होइन, अन्त्य भएको छ। जनताका छोराछोरी यो देशको चाहिँ नेतृत्वमा चाहिँ पुगेको छ। स्थानीय चाहिँ रूपमा हेर्ने हो भने स्थानीय रूपमा चाहिँ एउटा खालको चाहिँ सरकार बनेको छ। त्यहाँ जनताको काम कारबाहीको सन्दर्भमा चाहिँ स्थानीय सरकारमा चाहिँ त्यो खालको चाहिँ समाधानको बाटोहरू भएको छ। कम्तीमा हिजो जुन खालको चाहिँ केन्द्रमा चाहिँ सीमित रहेको स्रोत साधनलाई कम्तीमा पनि नेपालमा लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण भएपछि जुन गाउँ गाउँमा एउटा खालको चाहिँ जस्तो विकास निर्माणको सन्दर्भदेखि लिएर सबै चिजमा चाहिँ अब यो सरकार यो जब माओवादी आन्दोलन पछाडिको यो माओवादी जनयुद्ध जो 10 वर्षको जनयुद्ध पछाडिको जुन सहकार्य सहमति हुँदै यो शान्ति प्रक्रिया हुँदै जुन खालको चाहिँ बनेको नेपाल जो चाहिँ नेपालको चाहिँ एउटा खालको चाहिँ पुनर्संरचनाको सवालमा राज्यको पुनर्संरचना पनि भएको छ होइन, अनि शासकीय स्वरूपको सन्दर्भ पनि चाहिँ फरक फरक ढङ्गले भएको छ। भनेपछि यो सबै हेरिरहँदा हामीले जो चाहिँ एउटा पार्टीले परिकल्पना गरे जस्तो त त्यसको उद्देश्य त प्राप्त भएको छैन, तापनि चाहिँ हामीले पूर्ण सन्तुष्ट नभए पनि हामी सन्तुष्ट मान्नुपर्ने अवस्था भएको छ। किनभने देशमा एउटा संविधान निर्माण भएको छ, संविधानमा तपाईँ एउटा सङ्घीय चाहिँ राज्यको पुनर्संरचना भएको छ, सङ्घीय चाहिँ देश निर्माण भएको छ, गाउँ गाउँमा त जुन खालको चाहिँ जुन शासन व्यवस्था चाहिँ लागू भएको छ, जनताको छोराछोरी त्यो शासनको चाहिँ नेतृत्व गर्ने तहमा पुगेको छ, पछि परिवर्तन भएको छ।
हुन्छ, आजका लागि कार्यक्रम दृष्टिकोणको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद। अब यो दृष्टिकोण कार्यक्रममा मेरो आफ्नो व्यक्तिगत विचार र समग्र चाहिँ वाइसिएलको चाहिँ विचारलाई राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद अरण्यको टेलिभिजन परिवारलाई।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वाइसिएल नेपालका सचिव अरुण घिसिङसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।